नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका नेता प्रतिनिधि सभा सदस्य सञ्जय गौतम हुनुहुन्छ। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। नेपाली काँग्रेस र नेकपा एमाले बीच सहकार्य भएर सरकार अगाडि बढेको, यो सहमतिसहित बढेको 2 महिना पुरा भएको छ र यो 2 महिनाको बीचमा सरकारले लिएको गति र स्वयं नेपाली कङ्ग्रेसबाट बनेका मन्त्रीहरूले गरेको कार्यप्रति स्वयं मन्त्रीहरू नै त्यति खुसी नभएको भन्ने सम्मको आवाजहरू सुनिन थालेको छ। अहिले कङ्ग्रेसले केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ। 2 महामन्त्रीले प्रतिवेदन प्रस्तुत गरे र त्यसलाई परिमार्जनसहित पारित गरिएको छ र अहिले हरेक पार्टीमा नेतृत्वको चयन अर्थात् भनौँ नेतृत्वप्रतिको जुन धारणा छ, हरेक पार्टीमा समान धारणाहरू सार्वजनिक भइरहेका छन् र यो केन्द्रीय समितिको बैठकमा पनि एक महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई अब हुने प्रधानमन्त्रीको पालोमा तपाईँ प्रधानमन्त्री नबन्न आग्रह गरिएको सुनियो र यो आग्रह सँगसँगै सभापति शेरबहादुर देउवाले पनि मलाई नबन्नको लागि आग्रह गर्ने को तपाईँ भन्ने सम्मको प्रश्न गरेको र त्यसको जवाब फर्काएको कुराहरू हामी सुन्दै आइरहेका छौँ। साँच्चीकै नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो सहमति सहकार्य अहिले कुन रूपमा अगाडि बढेको छ त? के साँच्चीकै पार्टीमा नेतृत्व परिवर्तन गर्ने र सँगसँगै प्रधानमन्त्री अब नयाँ अनुहारको लागि ल्याउने बेला भइसकेको हो? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भइरहेछ नेकपा एमाले र नेपाली काँग्रेस बीचको जुन सहकार्य सहमति सम्झौता सात बुँदामा गर्नुभयो यहाँहरूले, कुन रूपमा अगाडि बढेको पाउनु भएको छ?
होइन, अब यो विशेष परिस्थिति निर्माण भएर विशेष खालको एउटा गठबन्धन बनिया छ। अब यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरामै गम्भीर रूपले हामीहरू चिन्तित छौँ। यसले सार्थकता पाओस्, यसले सफलतातिर उन्मुख होस्, यसले परिणाम राम्रो दियोस्, डेलिभरी राम्रो गरोस् र मुलुकमा जनतामा व्याप्त भएको निराशालाई यसले चिर्न सकोस्। हामीले लामो समयसम्म सुशासनको प्रत्याभूति जनताले पाएन भन्ने गुनासो गरेका छ। सुशासनको प्रत्याभूति हामी जनतालाई दिन सकौँ र भ्रष्टाचारलाई चाहिँ वास्तवमा नियन्त्रित गर्न यो सरकारले सकोस् भन्ने हाम्रो शुभकामना छ, शुभेच्छा छ, चाहना छ। हामी त्यतैपट्टि केन्द्रित छौँ।
त्यस्तो देख्नुहुन्छ तपाईँले? तर प्रतिपक्षले त भनिरहेछ नि तपाईँहरू चाहिँ भ्रष्टाचारलाई लुकाउनको लागि।
आशा प्रतिपक्ष त के भने, प्रतिपक्ष त बिर्सिँदो रहेछ। यो प्रतिपक्ष त मैले प्रचण्डजीको अभिव्यक्तिहरू सुने। अब उहाँहरूले त जिम्मेवार र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, मैले पार्लियामेन्टमा पनि भने। उहाँले विरोधको लागि विरोध गर्ने कुरा छैन। प्रचण्डजीसँग 32 सिट थियो, कङ्ग्रेसले ब्याकअप गर्यो, उहाँ प्राइम मिनिस्टर हुनुभयो होइन। कहिले एमालेको ब्याकअपमा, कहिले कङ्ग्रेसको ब्याकअपमा। त्यो सत्ताबाट छुट्ने बित्तिकै, त्यो प्रधानमन्त्रीको कुर्सीबाट हट्ने बित्तिकै के त्यस्तो उहाँलाई चाहिँ नि एकदम उहाँको ब्रह्मचक्षु भन्छ नि त्यो खुल्यो, जसले उहाँले सबैतिर करप्सन मात्रै देख्नुभयो, सबैतिर बदमासी मात्रै देख्नुभयो, सबैतिर दलाल मात्रै देख्नुभयो, सबैतिर एजेन्ट मात्रै देख्नुभयो। त्यो उहाँको अलिकति सत्ता छोड्नु परेको अलिकति त्यो पीडा, अलिकति त्यो आक्रोश, अलिकति त्यो कुण्ठाको अभिव्यक्तिको रूपमा मैले त्यसलाई लिएको छु। म त्यसलाई स्वाभाविक रूपमा लिएको छैन। मैले त्यसलाई
भनेको जो कोही पनि प्रतिपक्षमा पुगिसके पछाडि त्यो भावना आउनु स्वाभाविकको रूपमा लिनुपर्छ।
स्वाभाविक होइन, त्यति धेरै कुण्ठा पाल्ने आवश्यकतै छैन। भर्खर त उहाँ जानुभयो नि, भर्खर त उहाँ जानुभयो नि, हाम्रै सपोर्टमा हुनुहुन्थ्यो, यत्रो गठबन्धनबाट चुनाव लड्नुभयो। त्यही कारण उहाँले के भन्नसम्म मिल्छ भने यो दुईवटा लार्जेस्ट पार्टी मिलेर जुन गभर्मेन्ट बनायो यो चाहिँ राम्रो भएन भन्न मिल्छ होइन, त्यो भन्न मिल्छ, त्यो भन्ने उहाँलाई अधिकार छ।
त्यो पनि भन्नुभएको छ।
त्यो त सैद्धान्तिक रूपले दुईवटा लार्जेस्ट पार्टी मिलेर सरकार बनाउने कुरो सहज र स्वाभाविक कुरो होइन, यो सरल कुरा होइन, यो स्वाभाविक कुरा पनि होइन। किनभने अहिलेको त वास्तवमा लार्जेस्ट पार्टी काँग्रेस नै हो र प्रमुख प्रतिपक्षको भूमिका एमाले नै गर्नुपर्ने हो। वास्तवमा वेटिङ गभर्मेन्टको रूपमा बस्नुपर्ने हो, वाचडगको रूपमा बस्नुपर्ने हो। तर अहिले फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट मिलेर सरकार बनाएर अगाडि बढ्ने भनेको कुरा हाम्रो जस्तो संसदीय परिपाटीमा यो एउटा नवीन प्रयोग नै हो। हुँदै भएका
भनेको अब अहिलेको समयमा चाहिँ कङ्ग्रेसले जुन एउटा सहमति गर्यो त्यो चाहिँ बाध्यात्मक अवस्थामा, परिस्थितिजन्य अवस्थामा गर्नु पर्यो, तर तपाईँहरू पनि त्यति खुसी चाहिँ हुनुहुन्न होइन एमालेसँग सहकार्य गर्दाखेरि?
दुईटा तिनवटा कुरा हो। हेर्नुहोस्, यसमा के हो भने जस्तो मलाई व्यक्तिगत रूपले तपाईँले सोध्नुभयो भने पर्सनली सञ्जय गौतम सांसदको हैसियतले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले अथवा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले मलाई सोध्नुभयो भने मेरो आफ्नो ओपिनियन चाहिँ के थियो भने यो अहिलेको जुन गठबन्धनको सरकार छ यो चाहिँ राम्रो छैन, त्यही कारण अब यसलाई चाहिँ नेपाली काङ्ग्रेसले लिड गर्नुपर्छ। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यतातिर हाम्रो भूमिकाहरू लक्षित हुनुपर्छ। हामीले माओवादीसँगको हामीले गठबन्धनबाट चुनाव लडेका छौँ, माओवादीलाई पनि हामीले गुड फेथमै राख्नुपर्छ, हामी सँगै लिएर हिँड्नुपर्छ। र यसमा हामीले र माओवादीले मात्रै मिलेर अहिले मुलुकको यो सिचुएसनलाई हामी चेन्ज गर्न सक्दैनौँ। त्यही कारण यसमा हामीले एमालेलाई पनि हामीले सँगै लिएर आउनुपर्छ र अरू फ्याक्टरहरू राप्रपा लगायत अरू नयाँ दलहरू लगायतका फ्याक्टरहरूलाई पनि हामीले लिएर एउटा नेसनल गभर्मेन्ट बनाउनुपर्छ। त्यो नेसनल गभर्मेन्टको लिड चाहिँ नि हामीले गर्नुपर्छ भने मेरो व्यक्तिगत एकदम नितान्त व्यक्तिगत मेरो सोच थियो, दृष्टिकोण थियो। किनभने मैले यति ठुलो निराशा, यति ठुलो कहिले पनि देखाएको थिइनँ। मैले अब म धेरै लामो भयो नि त, 40 वर्ष त मेरो पनि राजनीतिक जीवन भयो। मैले यति ठुलो निराशा पञ्चायतसँग पनि हामी लड्यौँ होइन, 36देखि 46 हुँदै यहाँसम्म आउँदाखेरि यति ठुलो निराशा, यति ठुलो वितृष्णा, युवाहरूमा यति ठुलो आक्रोश मैले देखाएको थिइनँ। मैले किनभने मलाई के लाग्यो भने यत्रो ठुलो परिवर्तन गऱ्यौँ, एउटा केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत शासन प्रणालीमा लिएर गयौँ, राजा फ्याल्यौँ, गणतन्त्र आयो, सङ्घीयता आयो। यस्तो परिस्थितिमा पनि हामीले किन यो होप क्रिएट गर्न सकेनौँ?
सबै आयो तर आएर पनि केही नभए जस्तो देखियो अहिलेको समयमा चाहिँ।
दुईवटा पाटो हेर्नुहोस्, यसमा मैले नयाँ कुरा होइन मैले भनेको। 2015 सालमा बीपी कोइरालाको एब्सोल्युट गभर्मेन्ट बन्यो नि त नेपाली काङ्ग्रेसको नेतृत्वमा। त्यो अवसर चाहिँ नि 17 साल आउँदा नआउँदै राजा महेन्द्रलाई छटपटी भयो, अब यो त साँच्चै राजनेतै हुने भयो, यसको हाइटको अगाडि मेरो हाइट कम हुने भयो भन्ने फिल भयो। उहाँले पञ्चायत लिएर आउनुभयो। यसका पछाडि धेरै पोलिटिकल रिजनहरू छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो चर्चा गरौँला कुनै दिन, विस्तारमा चर्चा गर्ने कुरा भयो। तर के भने त्यसपछि 30 वर्षको पञ्चायत लादियो नि, त्यो एउटा कस्तो थियो भने त्यो एउटा नेपालको राजनीतिमा एउटा टर्निङ पोइन्ट थियो। त्यो ठाउँमा राजा महेन्द्रका कारणले गर्दाखेरि यो मुलुक चुक्यो, मुलुक चुक्यो, व्यक्तिको कुरा गरेको छैन। लास्ट टाइम चाहिँ नि के भने केपी ओलीजीले जसरी भए पनि दुईवटा कम्युनिस्ट पार्टीलाई एक गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी एक भएको थिए, दुई तिहाईको नजिक नजिक थियो त्यो केपी ओलीले लिड गरेको सरकार। त्यति बेला पनि के थियो भने त्यो एउटा अवसर थियो, हेर्नुहोस्, त्यो एउटा अवसर थियो। त्यो अवसरमा पनि केपी ओलीजी चुक्नु भयो, नेपाल कम्युनिस्ट पार्टी चुक्या हो त्योमा, त्यो सधैँ पाउने अवसर होइन। वैचारिक रूपले समदूरीमा भएका मान्छेहरू एक ठाउँमा बसेका थिए, दुई तिहाईको नजिक थियो। त्यति बेला मुलुकलाई केही दिनु पर्थ्यो कि, तर त्यति बेलाको केपी ओलीजीको लिडरसिप फेलियर लिडरसिप हो त्यति बेलाको तत्कालीन परिस्थितिको। किनभने उहाँले त्यति बेला संसद पनि
विघटन गरिदिनु भयो, दुई पटक विघटन गर्नुभयो।
विघटन गरिदिनु भयो र दुई दुईपल्ट। र त्यसपछि के भने त्यति बेला वास्तवमा एमाले र माओवादीको पार्टी जुन मिलेर नेपाल कम्युनिस्ट पार्टी भएर त्यसलाई पनि इन्ट्याक्ट राख्न सक्नु भएन। घरमा पनि विग्रह भयो, बाहिर पनि विग्रह भयो। र राजनीतिक
अब तपाईँले चाहिँ एउटा पहिलादेखिको महेन्द्रदेखिको कुरा बीपीसम्म ल्याउनु भयो होइन, अहिलेको समयमा ओलीसँगको जुन तपाईँहरूको सहकार्य र अहिले तपाईँले यस अगाडिको सिङ्गो कम्युनिस्ट पार्टी बनेको, नेकपा बनेको करिब करिब दुई तिहाई भएको कुरा, त्यसमा पनि नेकपा एमाले अध्यक्ष ओली चुकेको कुरा गर्नुभयो होइन, र तपाईँहरूकै सहकार्यमा सडक आन्दोलनदेखि लिएर धेरै आन्दोलन मार्फत तपाईँहरूले त्यो बेलाको परिस्थितिलाई एउटा ट्र्याकमा ल्याउने काम तपाईँहरूले गर्नुभयो।
हामीले यो
अब जसले चाहिँ बिगार्यो त्यहीसँग फेरि तपाईँहरू सहकार्य गर्ने ठाउँमा पुग्नु भएको छ।
हो जसले
अब यो बेलाको सहकार्यले नेपाल बन्छ, नेपालले चाहिँ आर्थिक समृद्धि हासिल गर्छ, साँच्चीकै बिग्रेको सबै सप्रिँदै जान्छ भन्ने आशा गर्ने ठाउँ छ त अब?
त्यति बेलाको परिस्थितिलाई हामीले एउटा प्रतिगमनको संज्ञा दियौँ। हेर्नुहोस् त, के भने इतिहास मेटेर त मैले मेटेर त मेटिँदैन नि, तपाईँले मेटेर पनि मेटिँदैन। इतिहास त इतिहासै हो, त्यसबाट सिक्ने हो, शिक्षा लिने हो, अर्को बाटो पहिल्याउने हो। तर यो सबै परिस्थिति र परिस्थिति मैले सुरुमै तपाईँलाई भने नि, म नेसनल गभर्मेन्टको पक्षमा थिएँ, जसको लिड नेपाली काङ्ग्रेसले गरोस् भन्ने चाहन्थेँ। मैले चाहेर हुने कुरा त होइन, तर एउटा विशिष्ट परिस्थिति बन्यो, काँग्रेस र एमाले एक ठाउँमा आएर अहिले यो सरकार बनाए। अब हेर्नुहोस् है, तिनवटा पक्ष भने मैले बिपीको कुरा गरेँ, बिचमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गरेँ, अहिले दुईवटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा बसेर फेरि 2/3 नियरेस्ट नजिकको सरकार निर्माण गरेका छन्। अब एकछिन त्यो पोलिटिकल पार्टहरूलाई एकछिनलाई छोडौँ। अब यो सरकारलाई कुनै पनि छुटको सुविधा प्राप्त छैन। अब यसबाट पनि यो गठबन्धन असफल भयो भने, यसबाट पनि हामीले राष्ट्रिय सरकार बनाउने इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनौँ भने होइन, मुलुक त धेरै ठुलो अप्ठ्यारोमा पर्छ। मेरो एकदम सिम्पल कुरा छ यसमा पार्टीको। अब त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, यो नेताहरू शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यो लेभलको नेताहरू, माधव नेपाल, उहाँहरूले त अब राजनेताको भूमिका निर्वाह गर्ने हो। उहाँहरूले त पार्टीगत, दलगत र पार्टीगत र गुटगत आत्मरतिमा रमाउने होइन, होइन।
तपाईँले राजनेताको कुरा गरिहाल्नुभयो, विश्वप्रकाश शर्माले पनि राजनेता बन्न आग्रह गर्नुभएको थियो।
उहाँको आग्रह ठिक छ, उहाँको आग्रह ठिक छ, म सेन्ट्रल कमिटीमा थिएँ नि त, उहाँको आग्रह ठिक छ। तर उहाँको त्यो आग्रहमा के एउटा चिज छ भने उहाँले एउटा त्यसलाई ब्याकमा चाहिँ नेपथ्यमा चाहिँ नि एक्जिट पोलिसीको कुरा छ त्यहाँ। उहाँले एक्जिट पोलिसीको प्रस्ताव लिएर आउनुभएको छ। वास्तवमा महामन्त्रीहरूको प्रस्ताव भने नेपाली काङ्ग्रेसको प्रस्ताव हो कि त्यो नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीमा व्यापक छलफल गरेर इन्डोर्स गरेर लैजाने प्रस्तावहरू हो। त्यो विषयहरूमा हाम्रो बिचमा धेरै ठुलो छलफल हुन पाएन। यो एउटा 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 गलत नेरेटिभ स्थापित गर्न खोजिन्छ जबरजस्त ढङ्गले। गगन थापाको प्रस्ताव, पूर्णबहादुर खड्काको प्रस्ताव, विश्वप्रकाशको हाम्रो प्रस्ताव हो नि, नेपाली काङ्ग्रेसको प्रस्ताव हो नि त्यो। त्यसको स्वामित्व हामीले ग्रहण गर्ने हो नि, खालि पास भएपछि ग्रहण गर्ने होइन नि। त्यो प्रस्ताव टेबल हुँदा पनि कमसेकम हाम्रो बिचमा सामान्य छलफल हुनुपर्ने प्रस्तावहरू हो कि त्यो। अहिले मुलुकको परिस्थिति सरसर्ती हेर्दाखेरि के भने शेरबहादुरजी 5 पल्ट प्राइम मिनिस्टर हुनुभयो, केपी ओलीजी फोर्थ टाइम भइराख्नु भएको छ, प्रचण्डजी पनि 3 पल्ट भइसक्नुभयो। त्यस कारण एक्जिट पोलिसीले चाहिँ यहाँ इन प्र्याक्टिसमा लिएर आउँ भन्ने विश्वप्रकाशजीको सोचाइ अथवा मेरो पनि चाँडै पालो आउँछ कि भन्ने सोचाइ हुनु अस्वाभाविक होइन, होइन, त्यो होइन।
त्यो पटक्कै जुन एउटा चाहिँ अवसरलाई चाहिँ वञ्चित गर्न लागि।
तर के भने हाम्रो जस्तो राज्य प्रणालीमा जुन किसिमको संसदीय व्यवस्था हामीले अङ्गीकार गरेका छौँ, वेस्टमिनिस्टर मोडल दुई सदनात्मक छ, प्रदेश सरकारहरू छन्, होइन। अब हुन त हामीले संविधानमा प्रदत्त गरेका केही अधिकारहरू छन्, राष्ट्रपति दुईपल्टभन्दा तिनपल्ट हुन पाउँदैन, गाविस एक्जिक्युटिभ पावर होल्ड गर्छ नि त्यसले, गाविस अध्यक्ष मेयर उपमेयर दुईपल्टभन्दा तिनपल्ट हुन पाउँदैन, त्यसले एक्जिक्युटिभ पावर त्यो ठाउँमा होल्ड गरेर बस्छ कि त्यो डाइरेक्ट इलेक्टेड हुन्छ, त्यो डाइरेक्ट रेस्पोन्सिबल हुन्छ त्यो। हामी कहाँ प्रेसिडेन्सियल प्याटर्न अफ त्यो चाहिँ नि सिस्टम होइन यो त हामीले प्रधानमन्त्री मोडल हो सहमतिबाट। अब भनौँ न त्यो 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 ठाउँमा पटक जोडेर हुँदैन। यो एक्जिट पोलको पोलिसी चाहिँ नि त्योमा चाहिँ निश्चित समयका लागि 5 वर्षका लागि त्यो सभा प्रेसिडेन्ट निर्वाचित हुन्छ, उसले दुईपल्ट गरेर 10 वर्ष आफ्नो टर्म पुरा गर्छ, आफ्नो कार्यकाल पुरा गरेर जान्छ। यहाँ प्रधानमन्त्री त 15 दिनलाई पनि हुनसक्छ, यहाँ 15 दिन त 6 महिनालाई पनि हुनसक्छ, 2 वर्षलाई पनि हुनसक्छ। त्यही
त्यो चाहिँ त्यसलाई आधार मानेर त्यो एकपटक भनेर भन्नु भएन
कारण यो हामीले त्यसको लागि टोटल हामीले यो सिस्टम यो मोडल नै चेन्ज गर्नुपर्छ। यो
कि चाहिँ यसो गर्दा ठिक हुन्छ, एकपटक प्रधानमन्त्री भनेर पूर्णकाल गर्यो भने चाहिँ यो व्यवस्था होइन भने त्यसलाई चाहिँ अर्को पटक गर्दाखेरि कति अवधि हुन्छ त्यसलाई जोडेर चाहिँ एउटा पूर्णकाल निर्धारण गर्ने।
हामीले अस्थिरता भयो भनेर हामीले संविधान बनाउँदाखेरि म संविधान सभामा छु नि, हामीलाई थाहा छ। त्यस कारण हामीले प्रधानमन्त्री एकपल्ट निर्वाचित भइसकेपछि 2 वर्षमा अविश्वासको प्रस्ताव लिएर आउनु पाउँदैन भन्ने खालको विभिन्न क्लजहरू त्यहाँ राखेका छौँ। तर त्यो इन प्र्याक्टिसमा त्यो के कुरा के छ, त्यो सार्थक भएको छ त?
छैन।
गर्दाखेरि हामीले अस्थिरताको कारणले गर्दा नै यो समस्याहरू क्रिएट भएको। त्यही भएर एमाले र हामी एक ठाउँमा बसेर सरकार चलाउन थाल्यौँ भनेर हामीले सहमति गरेका छौँ त। संविधानले संशोधनको आवश्यकता माग्यो भनेका छौँ त। हामीले यो निर्वाचन प्रणालीले बन्ने सरकारहरू जहिले पनि अस्थिर हुने भए त्यहाँ निर्वाचन प्रणालीमा चाहिँ नि हामीले संशोधन गर्नुपर्छ भनेका छौँ होइन। अब त्यो निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्छ भनेको कुरा समानुपातिक र समावेशी जुन संविधानको मूल भावना र स्पिरिटलाई डेभिएट गर्नुपर्छ भने होइन। यहाँको मान्छेले गलत ढङ्गले प्रस्तुत गर्छ। हाम्रो देशमा त अहिले तपाईँको के हो भने अब हामीले राजनीति गर्दाखेरिको बेला र अहिलेको फरक छ कि बस। अहिले के छ भने अहिले त यो सोसियल मिडियाले गर्दाखेरि त हामीलाई त एउटा पत्रिका काठमाडौँमा त्यो राष्ट्रिय पुकार पाउन पनि जिल्लामा बसेर एक महिना लाग्थ्यो है, कसले कतिबाट लुकाएर ल्याउँछ अनि त्यो पढेर अनि यही नेताहरूले यो बोल्नुभएछ भनेर दिमाग बनाउँथ्यौँ। अब
नेताहरूले बोलेर कति पुरानो भइसकेपछि मात्रै थाहा हुन्थ्यो।
अहिले बिहान एउटा कुरा बोल्यो भने साँझ हेर्दाखेरि 1.5 लाख त्यसको कमेन्ट आइसकेको हुन्छ भने अब यो सामाजिक सञ्चारका कारणले गर्दा, सञ्चार माध्यमको विकासका कारणले गर्दा, सोसियल मिडियाको कारणले गर्दाखेरि अब राजनीतिको त्यो प्याराडाइमहरू सिफ्ट भएको छ
लुकाउने ठाउँ छैन, सबै फुकिहाल्छ अब।
छैन। त्यहाँ अब अहिले के भने अहिले कतिपय साथीहरूले के भन्छ भने चिप पपुलारिटीका लागि, पब्लिक कन्जप्सनका लागि, स्टन्टका लागि कतिपय कुराहरू बोलेर त्यसले दीर्घकालीन रूपले पार्टीलाई, मुलुकलाई कुन ठाउँमा पुर्याउँछ, त्यसले समाजलाई कस्तो प्रभाव पार्छ भन्ने कुरालाई विचार नगरिकन बोल्न थाल्यौँ भने त्यसले हामीलाई फरक पार्छ। हेर्नुहोस्, त्यही कारण म मेरो त एकदम यङ साथीहरूलाई पनि नयाँ इमर्जिङ पर्सनालिटिजहरू लिडरहरू, म त मिडवेमा छु होइन, म त्यो अब एक पुस्ता पनि छैन, त्यो अहिले इमर्जिङ पुस्तामा पनि छैन, बिचको पुस्तामा मैले त पुलको काम गर्ने हो होइन, पुलको काम गर्ने लेभलमा छु म। त्यही कारण मैले भन्ने गरेको छु कि तपाईँहरूले अलिकति सोच्नुहोस्, अलिकति विचार गर्नुहोस्, अलिकति गम्भीर हुनुहोस्, अलिकति हतार गरेर मात्रै आत्तिएर मात्रै हुँदैन
यो अहिले चाहिँ सञ्जय सर, अब अहिले चाहिँ यो नेतृत्वको विकल्पको बारेमा हरेक पार्टीमा बहस छ। माओवादीमा पनि खुलेर नै आयो होइन, अब विकल्प तयार गर्नुहोस्, पार्टीमा चाहिँ अर्को नेतृत्व चाहिँ ल्याउनलाई बाटो खाली गरिदिनुहोस् भन्ने कुरा आयो। त्यसलाई पनि पुष्पकमल दाहालले पन्छाइरहनु भएको छ होइन। र अहिले अब यतातर्फ नेपाली कङ्ग्रेसमा पनि अब बन्ने प्रधानमन्त्रीमा तपाईँ चाहिँ बाटो खुला छाडिदिएर अर्को व्यक्ति विश्वप्रकाश शर्माले 6-7 जनाको नाम लिनुभएको छ, उहाँमध्ये एउटालाई तपाईँ आफैले रोजेर चाहिँ त्यो बाटो खुला गरिदिनुहोस् भन्नेसम्मको भयो भने अर्को कुरा चाहिँ केही दिन अगाडि मात्रै पनि प्रधानमन्त्री केपी ओलीले मैले धेरै महिलालाई चाहिँ उच्च स्थानमा पुर्याएँ, रक्षा मन्त्री मैले बनाएँ, सभापति राष्ट्रपतिदेखि लिएर निजामतीमा चाहिँ मुख्य सचिवसम्म मैले बनाएँ भनेर उहाँले उद्घोष गर्नुभयो होइन। र अब चाहिँ मलाई चाहना चाहिँ महिला प्रधानमन्त्री बनाउने चाहना छ, तर त्यो अलिकति त्यसले पनि चाँडै तत्कालै नभए पनि त्यो चाहना चाहिँ उहाँले देख्नु भएको छ। यसो हेर्दाखेरि नि अब चाहिँ केही परिवर्तन हुन खोजिरहेको, एमाले अध्यक्ष ओलीलाई पनि प्रधानमन्त्री अब त पुग्यो भन्ने खालको चाहिँ त्यो अपच भयो जस्तो होइन। तर यता शेरबहादुर देउवालाई चाहिँ ज्योतिषले भनेको 7 पटक 5 पटक भएको छ, अब सम्मुखमा आइरहेछ एक पटक। यो हिसाबले हेर्दाखेरि चाहिँ यो त्रिपक्षीय जुन अवधारणाहरू अहिले आइरहेछ नि, तपाईँलाई चाहिँ के लागिरहेछ?
होइन। तपाईँले भन्नुभयो त्यो कुरा मैले पनि सुनेँ, केपी ओलीजीको पनि सुनेँ होइन। यी सबै कुराहरू त मार्केटमा आएकै कुराहरू हुन्, उहाँहरू धेरैपल्ट प्राइम मिनिस्टर भइसक्नुभयो। तर मैले अघि भने नि अब राजनेता भनेको के हो त, उहाँहरूले अब आफ्नो निर्वाह गर्ने भूमिका पनि त्यही रूपको हुनुपर्छ, दिने अभिव्यक्ति पनि त्यही स्ट्रेन्थको हुनुपर्छ कि। अब मान्छे हेरेर, मास हेरेर, मासको मनोविज्ञान हेरेर खालि अब त्यो कुरा गरेर अर्थ छैन होइन। अब केपी ओलीजीले बनाएर महिला प्रधानमन्त्री बन्ने पनि होइन, परिस्थिति त्यस्तो होइन।
होइन, उहाँले त यस अगाडि बनाउनु भएको महिलाको उच्च तहमा पुर्याउने काम त गर्नुभएको दाबी गर्नुभयो नि उहाँले।
अब यसो महिला नि महिलाहरूलाई अगाडि बढाउनै पर्छ। महिलाहरूलाई अब आधा आकाश ढाक्ने महिला दिदीबहिनीहरूलाई अगाडि नबढाएर त्यो प्रतिभालाई कुण्ठित गरेर त काम छैन। त्यही कारण भोलिको परिस्थितिमा महिला प्रधानमन्त्री हुँदैनन् भन्ने त समय छैन, परिस्थिति छैन त्यो। त्यहाँ महिलाहरू पनि नेतृत्वमा हुनुहुन्छ। अब कसैको नाम लिनुपर्ने अहिले आवश्यकता छैन। अब मेरो विश्वप्रकाशले भने जस्तो मैले अब कसैको नाम लिनुपर्ने मैले आवश्यकता देख्दिनँ। अब के हो भने नयाँ वातावरण निर्माण गर्नका लागि पनि अब खोजेर मात्रै पनि हुँदैन, बनाएर मात्रै पनि हुँदैन, नयाँ पुस्ता पनि त्यही अनुसारले तयार भएर आउनुपर्छ नि त।
एउटा नेताको चाहना चाहिँ बनिरहनु पर्ने र जनताको चाहना चाहिँ परिवर्तन होस् भन्ने चाहने, त्यो चाहिँ हामीले टुँडी खेलमा पनि देख्यौँ नि होइन, पछिल्लो समयको जुन एउटा हुटिङ भनौँ अथवा जे भनौँ।
होइन, त्यो त विधि र प्रक्रियाले नै परिवर्तन गर्ने हो। पार्टीभित्र पनि नयाँ प्रतिभाहरू प्रस्फुटित भइरहेको छ। अब हाम्रो पार्टीमा अथवा एमाले पार्टीमा अब अधिवेशनहरूले नयाँ नेतृत्वहरू चयन गर्छ, हामी त्यो प्रक्रियामा छौँ। संसदमा त प्राइम मिनिस्टर त्यही हुन्छ जो संसदीय दलको नेता हुन्छ होइन। त्यसलाई अब न्यायोचित ढङ्गले टिकट वितरण हुँदाखेरि साथीहरूले समान अवसर प्राप्त गर्छन्। हाम्रो खालि भनाइ के हो भने पार्टीको नेतृत्व पनि अब शेरबहादुर जस्तो मान्छेले चाहिँ नि अब सबैलाई समेटेर लिएर हाम्रो लडाइँ कहाँ छ भने काङ्ग्रेसको सबैभन्दा ठुलो लडाइँ काङ्ग्रेससँग छ कि। तपाईँले के बुझ्नुपर्छ भने त्यही कारण सबै साथीहरूलाई समेटेर लडिजाने जिम्मेवारी कसो भने सभापतिको हो। अब उहाँले चाहनुभयो भने यो पार्टी इन्ट्याक्ट हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यही कारण उहाँ अब आउटगोइङ प्रेसिडेन्ट भएर अब म सभापति बन्नुहुन्न नि त, उहाँ आउटगोइङ प्रेसिडेन्ट भएर उहाँसँग धेरै उहाँलाई कम्फर्टेबल एक्जिट दिनु पनि हामी सबैको ड्युटी हो, हामी सबैको काम हो। किनभने उहाँले अब त्यत्रोपल्ट प्राइम मिनिस्टर हुनुभयो, दुईपल्ट सभापति हुनुभयो, उहाँलाई कम्फर्टेबल एक्जिट दिन सक्नु पनि हाम्रो पनि ड्युटी हो। उहाँले पनि के भने अब यार अब म त जीवनमा सबै कुरा पाइसकेँ, सबै कुरा गरिसकेँ, त्यही कारण अब मेरो लागि त के तेरो र मेरो भन्नुपर्ने स्थिति छ र, यो पार्टी बर्बाद भयो, यो पार्टी त यस्तो गुट उपगुटमा यो समूह समूहमा विभक्त भएर भयो, मेरै पालामा पार्टीमा विभाजन पनि भयो, एकीकरण पनि भयो। अब यी मनोविज्ञानले चाहिँ नि उहाँले सबै किसिमका साथीहरूलाई समेटेर लिएर जान सक्नुभयो र पार्टीलाई युनिफाइड गरेर लिएर जान सक्नुभयो, एक ढिक्का समग्र काङ्ग्रेस निर्माण गर्न सक्नुभयो भने उहाँको जीवनको पनि सार्थकता हुन्छ। उहाँले भोलि उहाँले आफूलाई कमसेकम त्यो बीपी कोइरालाको स्थानमा पनि लिएर जानुहुन्छ, कमसेकम सङ्गठनको दृष्टिकोणले त्यो वैचारिक रूपले त्यो स्ट्रेन्थ नभए पनि
त्यो ठाउँमा पुग्नलाई चाहिँ उहाँले कस्तो त्याग गर्नुपर्ने देख्नुहुन्छ?
त्याग होइन, उहाँले सबैलाई समेटेर लिएर जानुभयो भने सबै प्रतिभाहरू समान रूपले प्रस्तुत भइहाल्छ।
होइन, समेटेर लिएर जानु पर्ने भनेको चाहिँ उहाँ नेतृत्वमै रहेर कि नेतृत्वबाट हटेर?
होइन, अहिले त उहाँ नै नेतृत्व हुन्छ नि। 15औँ अधिवेशन नआएसम्म र संसदीय दलको नेता उहाँ रहेसम्म हामीले उहाँका विषयमा धेरै अनर्थक टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छ। उहाँसँग विमति राख्ने कुरा आफ्नो ठाउँमा छ, निश्चित कुराहरूमा मेरो पनि विमति छ, होइन, विमति राख्न पाइन्छ, विमति राख्न हुन्छ, तर मैले विमति राख्ने पनि एउटा चाहिँ नि सर्टेन ठाउँ हुन्छ नि त। मैले मिडियामा आएर कति बोल्ने, मैले पार्टीको सेन्ट्रल कमिटीमा कति बोल्ने, मैले पार्टीको संसदीय दलमा कति बोल्ने भन्ने कुरा त पार्टीमा त कतिपय कुराहरू त एउटा परम्परा पनि छ, पद्धति पनि छ, तर डिसिप्लिनभन्दा म बाहिर गएर त काङ्ग्रेसको क्याडर हुन सक्दिनँ, त्यहाँ
अनि यतिखेरको समयमा चाहिँ उहाँ चाहिँ संसदीय दलको नेता, पार्टी सभापति र विश्वप्रकाश शर्माले चाहिँ बाटो खुला गरिदिनको लागि गरेको आग्रह होइन, यो चाहिँ के खालको हो त खासमा?
मिल्छ। होइन, उहाँले आग्रह गर्न पाउनुहुन्छ, विश्वप्रकाशजीले आग्रह गर्नै नपाउने, उहाँलाई के भन्ने, डेमोक्रेटिक पार्टी हो नि त।
किन यस्तो आवाज आयो त?
उहाँलाई लाग्यो, उहाँलाई के लाग्यो भने शेरबहादुरले सहज रूपले बाटो छोडिदिए त अरूले प्रतिस्पर्धा गर्थे भनेर लाग्यो। तर उहाँले सहज रूपले बाटो छोड्नु आग्रह गर्न पाइन्छ, इन्फोर्स गर्न पाइँदैन है।
त उहाँले भनिदिनु भयो नि त, यदि त्यस्तो लाग्छ भने अविश्वासको प्रस्ताव ल्याए भइहाल्यो नि त, विधि र प्रक्रिया अन्तर्गत नै गयो भए।
त्यो उहाँको ठाउँमा म भए मैले पनि त्यही भन्थेँ, उहाँको ठाउँमा म भए या त म आफै आफ्नो मन लागेको कुरा मन लागे अनुसारले एक्जिट गर्थेँ, या त मेरो त्यो तिमीहरूलाई त्यस्तो लाग्छ भने कोसिस गर न त भन्थेँ। भाषा शैली फरक हुन सक्थ्यो। त्यहाँ विश्वप्रकाशले त्यो भन्नु पनि अस्वाभाविक लागेन मलाई। शेरबहादुर देउपाले जुन अभिव्यक्ति दिनुभयो त्यो पनि मलाई अस्वाभाविक लागेन। उहाँको ठाउँमा म भए पनि त्यही भन्थेँ, होइन। तर अब समस्या त्यो होइन, समाधान त्यो होइन। समस्या र समाधान के हो भने समग्र काङ्ग्रेस निर्माण गर्ने समस्या हाम्रो हो।
अनि यो प्रस्ताव आउनु भनेको त नेतृत्वले चाहिँ काम गरेन, अब यसरी चाहिँ काङ्ग्रेस चल्दैन भन्ने हो नि त।
तपाईँले हाम्रो हेर्नुहोस्, हाम्रो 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 तपाईँले बुझाइ बुझ्नुहोस् के भने हाम्रो अरूसँगको लडाइँभन्दा आफूसँगको लडाइँ ठुलो छ अहिलेको परिस्थितिमा। त्यही कारण काङ्ग्रेस युनिफाइड भयो, समग्र काङ्ग्रेस निर्माण गर्न हामीले सक्यौँ भने अरू बाँकी फ्याक्टरहरूलाई सँग हामीलाई लड्न अप्ठ्यारो छैन। नेपाली जनताको विश्वास अहिले पनि हामीसँग छ। त्यहाँ यो जुन निराशालाई चिर्नका लागि, यो जुन अराजकतालाई चिर्नका लागि हामीले एक खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्नेछ। हामी पार्टीभित्र त्यो कोसिसमा छौँ, तर त्यो कोसिसमा हाम्रो एकदमै तिक्तता बढाएर, एकदमै झगडा बढाएर, एकदमै विग्रह बढाएर, एकदमै तँतमम गरेर होइन। अब हामीले चाहिँ नि यो पार्टी जुन परिस्थितिमा हामी छौँ यसलाई हामीले एकदम नयाँ ढङ्गले सोचेर जाने परिस्थितिमा।
अब यो सरकार 2 महिना भयो तपाईँहरूको सहमतिसहित अगाडि बढेको, यो अहिलेको समयमा चाहिँ तपाईँलाई के लाग्छ, सहज रूपमा यसले चाहिँ आफ्नो आकार बढाउँदै लगिरहेको छ अथवा फेरि यसमा चाहिँ समस्या आइरहेको छ? अरूले भनेको जस्तो यो धेरै लामो समय जाँदैन।
यो काम सहज त छँदै छैन, यो साह्रै अप्ठ्यारो काम हो। यसमा एकदमै धेरै पेसेन्स चाहिन्छ, विवेक चाहिन्छ, होइन, बुद्धिमत्तापूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। तर तपाईँले के बुझ्नुपर्छ भने यसको हाम्रो साथीहरूलाई के भने, हाम्रो पार्टीका मान्छेहरूलाई के भने, यो फिल त हुनुपर्छ कि वास्तवमा यो सरकारमा हामी छौँ, होइन, हामी पनि यो सरकारको अङ्ग हौँ, हामी पनि मेजर कोलिसन पार्टनर हौँ। यो विशिष्ट परिस्थितिमा यो सरकार हामीले निर्माण गरेको हो, यसमा हाम्रो अनरसिप छ भन्ने खालको फिल त हुनुपर्छ। त्यो सबै कुराहरू के भने लिड केपी ओलीजीले गरेर भएर, एमाले गरेर भएर विगतको एक खालको अनुभूति, अनुभव नहुनु मलाई, विगतको अनुभूति हामीहरू सबैले सँगालेको भएर हामी त्यो ठाउँमा चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यू अझ गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। र कोही मिसअन्डरस्ट्यान्डिङहरू डेभलप भयो भने त्यसलाई न्युट्रलाइज गर्नलाई एउटा संयन्त्र पार्टी बनाउनु पर्ने हो। न्यूनतम नीति तथा कार्यक्रम संयन्त्र बनाउन पार्टी ढिलो गरिरहेछ। हामीले सेन्ट्रल कमिटीमा पनि कुरा उठाएको छौँ, त्यसमा पार्टी चुकिरहेछ। जस्तो चितवनको रामपुर क्याम्पसमा एउटा घटना घट्यो अखिल र नेविसङ्घको बिचमा, होइन। अब यस्ता खालका घटनाहरू देशभरि। हाम्रो र एमालेको के छ सङ्गठनमा भने हाम्रो प्रत्येक ठाउँमा एमालेका साथीहरूसँग प्रतिस्पर्धा छ, झगडा होइन,
तर सङ्गठनिक रूपमा चाहिँ प्रतिस्पर्धा छ, तर व्यवहारिक रूपमा चाहिँ अङ्कमाल गरिरहनु भएको छ।
होइन। अब यहाँ सब दुईवटा पार्ट छ। हाम्रो प्रत्येक कुरामा उहाँहरूसँग प्रतिस्पर्धा छ र आउँदो निर्वाचनमा हामी र उहाँहरू नै दुईवटा प्रमुख प्रतिस्पर्धी हौँ, त्यो पनि फ्याक्ट हो। तर सँगसँगै अहिले हामी कोलिसन पार्टनरको रूपमा दुईवटा पार्टीहरू सँगै छौँ। त्यही कारण मैले तपाईँलाई अहिले नै पनि भने यो सरकार बनाउनका लागि सरकार बनाएको होइन, यो मन्त्री बनाउनका लागि, प्रधानमन्त्री बनाउनका लागि फलानु काङ्ग्रेस पार्टी पावरमा गयो अथवा एमाले पावरमा गयो भन्ने मनोविज्ञानले यो सरकार बनेको छैन। यो सरकार एउटा विशिष्ट उद्देश्य लिएर बनेको छ, जुन सात बुँदा हो, त्यसमा लुकेको छ भने संविधान संशोधन आवश्यक छ, यसले संशोधन माग्यो, यो हामीले एक्लै गर्न सक्दैनौँ, हामी सँगै बस्यौँ भने अरू पार्टीलाई पनि लिएर आउन सक्छौँ। तर विगतमा एक हप्तादेखि जुन संसदमा क्रियाकलापहरू देखिएका छन् नि, संसदमा जुन एमाले र माओवादीका बिचमा जुन दोहोरी देखिएको छ होइन, त्यसले चाहिँ नि राम्रो सङ्केत गर्दैन। किनभने हामीले हाम्रो एजेन्डामा प्रवेश गर्न सकेनौँ भने यसको औचित्य रहँदैन, हामीले यो सरकार बनाउनुको औचित्य रहँदैन। त्यहाँ एउटा फोर्स जहिले पनि हाम्रो यसको औचित्यलाई प्रमाणित हुन नदिन, पुष्टि हुन नदिन एक्टिभेट छ भन्ने कुरा हाम्रो लिडरहरूले बुझ्नुपर्छ, हाम्रो सामान्य प्रधानमन्त्रीले बुझ्नुपर्छ र हाम्रा मन्त्रीहरू त्यहाँ गएका साथीहरूले पनि हाम्रो बुझ्नुपर्छ, सिनियर लिडरहरूले बुझ्नुपर्छ कि हेर है यो एकदम संवेदनशील गम्भीर छ, यो विशिष्ट परिस्थितिमा बन्या हो, यो नेचुरल छैन है, यो नेचुरल एलायन्स होइन है, त्यही कारण यसमा अप्ठ्यारो आउँछ।
भनेको यो प्राकृतिक छैन, अप्राकृतिक भएको कारणले गर्दाखेरि जुन पनि बेलामा चाहिँ यसमा बाढी आउन सक्छ।
नेचुरल नभएपछि त अप्ठ्यारो हुन्छ नि त। तपाईँको नर्मली एउटा परिस्थितिहरू निर्माण भयो, त्यसमा विशिष्ट खालको निर्णय गर्नुभयो, स्वाभाविक होइन नि त। यो नेचुरल कहाँबाट हो त? नेचुरल कोर्स हो र फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी पार्लियामेन्टमा
भनेको यो सरकारको केही भर छैन उसो भए।
त्यसो होइन, त्यो एकदम त्यो गलत नबुझ्नुहोस्। यो पार्टी, यो सरकारलाई हामी पूर्ण अवधि लैजान्छौँ। हाम्रो
अनि तपाईँहरूको चाहना पनि त्यही नै जस्तो देखियो, एमालेसँग सहकार्य, अब यो परिस्थिति बस गर्नु परेको, यसको कति समय यसले चाहिँ अगाडि लान्छ भन्ने कुनै ठेगान छैन। एमाले पनि त्यही भनिरहेको होला। भनेपछि तपाईँहरू त खेलाँची पो गरिरहनु भएको रहेछ त।
होइन, खेलाची गर्न पाइँदैन, हामीलाई कुनै पनि छुट छैन। काङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई अहिलेको गठबन्धनका विरुद्धमा कुनै पनि किसिमको एक्टिभिटिज गर्ने पनि छुट छैन, कुनै पनि खालको गल्ती गर्ने पनि सुविधा छैन, कुनै पनि ठाउँमा माफी माग्ने पनि ठाउँ छैन। त्यही कारण हामीले यो जीवनमा, राजनीतिक जीवनमा यो जुन निर्णय गऱ्यौँ यो जोखिमपूर्ण निर्णय छ। यो हामीले गरेको निर्णय जोखिमपूर्ण छ भन्ने कुरा काङ्ग्रेस र एमाले दुईटैले बुझ्नुपर्छ। काङ्ग्रेसले मात्रै बुझेर पनि पुग्दैन, एमाले मात्रै पनि बुझ्नु पर्दैन। लार्जेस्ट पार्टीका र मेजर कोलिसन पार्टीका हैसियतले काङ्ग्रेसले गर्नुपर्छ। तर प्रारम्भिक चरणमै केपी ओलीजीले लिड गरेर भएर, किनभने हेर्नुहोस्, क्याबिनेट भनेको प्राइम मिनिस्टर हो, क्याबिनेट भनेको प्राइम मिनिस्टर हो, मेरो कुरालाई मार्क गर्नुहोस् होइन। त्यही कारण सामान्य प्रधानमन्त्रीज्यूले यो कुरालाई विचार गर्नुपर्छ।
उहाँ पेल्न खोज्ने, तपाईँहरू पेलिन नचाहने, त्यो भयो भने त फेरि यो जुन एउटा चाहिँ सन्तुलनमा रहेको तराजु त एउटा एक छटाकले पनि त्यहाँ चाहिँ असन्तुलन बनाइदिन्छ।
होइन होइन, गएका नेताहरू साथीहरू म्याच्योर्ड हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, केही अनुभव नभएका, क्याबिनेटको अनुभव नभएका भए पनि पढेलेखेका र भोलिको भविष्य र सम्भावना बोकेको हुनुहुन्छ होइन। सम्भावना बोकेको, भविष्य बोकेको मान्छे सचेत हुन्छ। हेर्नुहोस्, जसले सम्भावनै बोकेका हुँदैन, जसले भविष्य नै बोकेका हुँदैन, जसले अन्धकार मात्रै देखेका हुन्छ, त्यो सचेत हुँदैन। तर अहिले जुन साथीहरू हामीले क्याबिनेट पठाएका छौँ, म्याच्योर्ड पनि, केही अनुभवी पठाएका छौँ, कि त्यो सम्भावना बोकेका पठाएका छौँ, दुःख गरेर आएका पठाएका छौँ। यो सङ्गठनको तल्लो तहदेखि माथिल्लो तहसम्म भएको अप्ठ्यारोलाई बुझेको साथीहरू अहिले जिम्मेवारी हुनुहुन्छ।
त्यसो भएर तपाईँले चाहिँ ढुक्क हुनुहुन्छ होइन?
त्यस कारण उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुहोस् भन्ने मेरो अपेक्षा छ।
यसमा हामी हस्, हामीसँग समय सकिएको छ।
हस्
यहाँको महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य सञ्जय गौतम। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।